Hello and namaste everyone, welcome back to my YouTube channel. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। ए म रेगुलर जाने बाटो यही नै हो है, देख्न सक्नुहुन्छ। आज बाटोमा आउँदै थिएँ, एउटा कालो बिरालोले बाटो काट्यो साथीहरू। कालो बिरालोले बाटो काट्यो भने राम्रो हुँदैन अरे क्या, पहिला पहिलाका बाजे बोजूहरूले भनेको। गर्मी छ क्या साथीहरू, अब गर्मी लाग्यो नि त। कहिलेकाहीँ चाहिँ भिडियो बनाएको हुन्छु, मैले ब्याक क्यामेराबाट बनाएको हुन्छु नि त भिडियो। अनि कहिलेकाहीँ चाहिँ भिडियो नभएको हुने क्या, एक्लै बोलेर हिँडेको हुन्छु। कस्तो राम्रो फुल फुलेको हुन्छ क्या, तोरी जस्तो क्या बापाले। आज चाहिँ मेरो इभिनिङ ड्युटी हो। अब 3 दिनसम्म इभिनिङ ड्युटी छ। अनि त्यसपछि कस्तो लसुन हुन्छ नि यहाँ, बाटो बाटो लसुन रोपेको रोपेको हो या आफै उम्रेको है, थाहा छैन मलाई। लसुन लास्ट गर्मी छ साथीहरू, लास्ट गर्मी छ यहाँ त। यो कुहिरेको बच्चाहरू त मान्छेहरू त सेतो हुन्छ रातो हुन्छ, हामी चाहिँ कालो। हिजो घाँस काटिरहेको थियो ट्र्याक्टरले, कस्तो त्यस लाग्ने ठाउँ भए। ए कुरो मेरो कुरा गरेर काट्यो, त्यसको त कहिले जिन्दगीमा भलो नहोस्। कस्तो राम्रो फुल भए। चिउरीको फुलै टिपी सिरैमा सजाइदिनु शर्माउँदै न्यु न्यु। कालो बिरालोले बाटो, ए कालो बिरालोले पुरा काट्यो जस्तो। चुनिएन क्या, कस्तो राम्रो फुल छ, हेर्छन् मान्छेहरूले। अब चाहिँ दिन लामो हुन्छ, रात छोटो हुन्छ। म चाहिँ अब आइपुग्नु आँट्यो कि, फेरि भेटौँला अहिले पछि। अहिले चाहिँ रातिको 7 बज्यो साथीहरू। म ड्युटी सकेर रुमतर्फ जाँदैछु। पहिला कस्तो जाडो हुन्थ्यो, अहिले चाहिँ त्यस्तो जाडो चाहिँ छैन, गर्मी नै छ। यत्तिको ठिक हुन्छ हुनुपर्छ क्या साथीहरू, किनकि साह्रो गर्मी नि ठिक हुँदैन, साह्रो चिसो नि ठिक हुँदैन, ठिक्कको यत्तिको चाहिँ बेटर छ। मान्छेहरू त्यहाँ बसेर खाना के के खाँदै छन्। मेरो फेस कस्तो टल्केको।
खाँदैछु, मेरो पछि पछि को मान्छे आउँदैछ। हिजोको भिडियोलाई आज नै कन्टिन्यू गर्दै आज नै भिडियो बनाउँदैछु म त्यही भिडियोमा हिजोको। अनि आज चाहिँ फेरि म ड्युटी जाँदैछु। यो देखिसक्नुभयो तपाईँहरूले मेरो ब्याकग्राउन्ड देखेर पनि। आज चाहिँ गर्मी गर्मी नि हो, हावाहुरी चलेर यसो सबै आफ्नो काममा छन्। कस्तो अल्छी लाग्छ भाइ कहिले त ड्युटी जान नि। अल्छी लाग्छ है। साथीहरू स्ट्रबेरी अहिले चाहिँ 7 बजेर 2 मिनट गयो साथीहरू। पहिला चाहिँ जाडोमा चाहिँ यति बेला रात परिसक्थ्यो, अहिले चाहिँ टाइम चेन्ज भएको हुनाले अहिले चाहिँ देख्न सक्नुहुन्छ उज्यालै छ। लाएर यस्तो उज्यालोमा आउन पाए पो रमाइलो नै छुट्टै रमाइलो हुन्छ। घाम डुब्यो, यस्तो अन्धकारमा डुब्यो ठ्याक्कै।
त्योहरू म जति अल्छी को होला, भ्लग बनाउँछु भन्छु झ्याउ लाग्छ, भिडियो बनाउँछु भन्छु एकछिनमा झ्याउ लाग्छ, मलाई कति झ्याउ लाग्यो, दिमाग खराब भइसक्यो हौ। भिडियो अस्तिबाट हालेको छैन, अलिकति अलिकति बनाउँदै राख्छु कि अन्त म त बिर्सेँ। कस्तो बिर्सिने बानी, कस्तो भुलकट बानी हौ मेरो त, के भएको हौ। अनि सेलरी आएपछि बल्ल बनाउन मन लाग्छ, अनि त्यसपछि फेरि त्यही हो पारा। कति हाँस्नु हौ छ्या। अनि छुट्टी भएको बेलामा त यसो भिडियोहरू बनाएर यसो हाल्नु नि पर्ने, केही छैन केही छैन, काम भन्यो काम भन्यो है, कामतिरै फोकस गर्यो काम। हुन त अब जे कामको लागि आएको त्यही काममै फोकसै गर्नुपर्ने हो, जे भए पनि। अब फ्री भएको बेलामा चाहिँ यसो कन्टेन्टहरू अब हुन्छ नि त पछि मेमोरीको लागि भनेर भिडियो बनाउनु नि पर्ने हो। तर अह छैन, केही छैन, अत्तो पत्तो छैन यो पुष्पेको। बिहान उठेर नि उता कता कता डुलेर नि आइसकेँ, जाब त्यहाँ मोबाइल नि छैन साथमा, फेरि मोबाइलमा चार्ज पनि थिएन नि त, अनि त्यही भएर मैले यत्तिकै छोडेर गएको। अनि माथि गएर खाना खाएर आयो किचनमा, अनि यहाँ पल्टिँदैछु, फेरि भोलिबाट ड्युटी जानुपर्ने हुन्छ। यस्तो हो हालत, दिमाग खराब।
अब काम नपाए जस्तो लहर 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 घर चाप्दै हिँड्छु म। अब कस्तो गर्मी भएको र, चाबी लाउनु पर्छ कि यहाँ। कस्तो झन्डो। के छ हालखबर? कहाँ यहीँ जुलीकोमा पानी परिन्छ त जुनुकोमा। सिटी लाग्दैछ जुलीकोमा, फेरि खाना पकाउँदैछ त्यहाँ। हामीले अघि टिपेर लिएर आएको क्या यस्तो।
धेरै खाएर दाँत नै कुर्दै
आमा यता बस्नु के गर्छ हौ? एला एला
के गर्नु अब कन्टेन्टै पाएन, अब तिमीलाई जिस्काउँदै भयो भने अब कन्टेन्ट त बनाउनै पर्छ।
एला कोपिलेस एला एला Kopiles where? Kopiles where? Kopiles go clean toilet. Go you फाबो बेलोस. कस्तो रहेछ हौ हेर न।
अब के गर्नु अब जति भयो नि अब कन्टेन्ट अब एडिट गर्दा गर्दै पुग्दैन।
Kopiles where? Toilet cleaning classroom. Kopiles cleaning swimming pool. दाक्सी हाते बाई। कस्तो बेर चाहिँ देख्यो।
के गर्नु अन्त अघि नै त्यो टिपेकोहरू भिडियो बनाउनु पर्ने, अब के गर्नु यस्तै छ जिन्दगानी।
म त यहाँ सिकेको चाहिँ
यहाँ खाना पाक्दैछ यस्तै हजार साथीहरू परदेशीको जिन्दगी।
दाल बनाएको
ओ my God नभन्नु होला, यो सिटी लाग्छ, सिटी लाग्दा चाहिँ नेपालमा आए जस्तो चाहिँ फिल हुन्छ मलाई। बस्दैछ, मेरो जिन्दगी खराब छ। अब यो भिडियो एडिट गर्नुपर्ने हुन्छ साथीहरू। 5जना बस्छन् क्या अहिले चाहिँ,
चारजना
ए अँ 4जना बस्छन् साँच्चै, म त बिर्सेको। अनि 4जना बस्छन् यहाँ, अन्त हामी चाहिँ 2जना चाहिँ, म त अब को आउने थाहा छैन। अब नेपालबाट मान्छे ल्यायो भने राख्छ, हाम्रोमा 2टा बेड खाली छ। अनि जुनुको चापी रे आमामामा, कान कोटाउने होला यो चाहिँ, कस्तो डेन्जरस रहेछ यार। नङ काट्ने कुन जुनीको होला हो यो नङ काट।
नेपालदेखि बोकेर आएको।
जिन्दगीमा सुन किन्न नसके पनि दाँतमा चाहिँ सुन हालेको छु मैले।
मेरो पेटै दुख्यो।
विदेशको सुन हो फेरि यो, चाहन्छु सुन होइन साथीहरू। मैले यहाँ दिनमा 2-3 चोटि ब्रस गर्नुपर्ने भयो यहाँ
पानी नै यस्तो होला कि यहाँ चाहिँ पहेँलो हुने क्या त।
होला क्या।
बरस त गर्छ नै साथीहरू, के भयो यस्तो पुष्पाको साथीहरू, हामी ब्रस दाँत नमलेर होइन,
ब्रस त कुरा नगर्नु दिन केही हो हामी ब्रस। उहाँहरूले त यहाँ सेतो फुल्ने राख्नुभएको छ, किनकि दाँत सेतो हुन्छ अरे भन्राख्यो।
सत्य हो यो कुरा, सत्य हो, धेरै सत्य।
सत्य हो, ए सत्य हो, उहाँले खाना पकाउनुहुन्छ, सत्य हो।
हजुर यो दाल होला। अन्त अनि म एकछिनमा चाहिँ अब भात पनि बनाउँछु, सायद अचार पनि बनाउँछु। अनि मलाई चाहिँ कुकिङ गर्न मन लाग्छ है। हेर्नुहोस् न हाम्रो यो चाहिँ खास गरी एकदम राम्रो चुल्हा छ है।
कोरियन गर्ल हो उहाँ चाहिँ। हातमै पछाडि
आया कस्तो ग्यास्ट्रिक भयो भात नखाएर, आज मैले केही खाएन।
खासमा उहाँजीले अघि नै हो खाना बनाउने, म यहाँ बसिरहेको थिएँ नि त, अनि त्यही भएर उहाँलाई खाना बनाउन छोड
उहाँ डिस्टर्ब गर्न आउनुहुन्छ क्या हाम्रो कोठामा चाहिँ सिनाको बुला पनि छैन भन्ने नमी आफै आकुवाई गर्छ, त्यस्तो झ्याउ पनि लाग्छ।
जान्छु म त
होइन नाटक गरेको यसलाई नौटङ्कीलाई यस्तो नाटक अहिले ढाड साड
भनेपछि झ्याउ लाग्दो रहेछ म आएपछि, यति कुरा चाहिँ मैले बुझेँ।
होइन। मेरो फोन थिचेला नि त्यहाँ, त्यसै डिस्प्ले जान आँटेको फोन।
रुनु मन लाग्यो हौ मलाई त भाइ।
छ्या त्यतिकै भनिदिएको मैले। I'm just joking, sorry ल, सिरियसली नलिनुहोस् ल।
यस्तो कुराहरू फेरि म सिरियसली लिन्छु कि साथीहरू, फेरि मन दुख्छ क्या छिटै मेरो।
विश्वास
कुनै कुनै पुष्पाको मन दुख्छ।
पुष्पा भाइरस दाल यस्तो खतरनाक हुन्छ,
ऊ दाल त आमामामा नेपालकै झल्को आयो यार।
देखिस् यस्तो खतरनाक दाल बनाउँछु म,
मैले थुक्ने गले छैन है ल,
यस्तो खतरनाक दाल बनाउँछु। अब यसलाई चट्टसँगले झानिदिन्छु।
तिमीहरूको पो किचन छ
हान यसलाई। तिमीहरूको तिम्रो चाहिँ के छ?
होइन, तिमीहरूको प्रेस कुकर छ र पो दाल पकाउँछु।
हाम्रो के छ?
हाम्रो त प्रेस कुकर नै छैन है। प्रेस कुकर चाहिँ किन्नु पर्ने भएछ साथीहरू, तर म किन्दिनँ। म अब छिटो नेपाल जाँदैछु अब, अनि नेपालबाटै लिएर आउँछु म पुरुष के कर ए क्रुस के अरे प्रेस कुकर। कहिलेकाहीँ जिब्रै लागेर लटपटिन्छ क्या। म चाहिँ यहाँ चाहिँ किन्दिनँ, यहाँ सामान चाहिँ महँगो हो, अनि यहाँ चाहिँ किन्दिनँ म। कपिराइट लाग्छ होला भाइ यो युट्युबमा हाल्यो भने, कपिराइट लाग्छ होला यो गीत हाल्यो भने त मैले। Okay, thank you for watching my video साथीहरू। अब चाहिँ यसरी
साथीहरू उसको भिडियो नहेरिदिनु होला, don't keep watching. मान्छे होला मलाई।
Do not clean, okay my phone.
Our husband room.
Our husband room. अनि साथीहरू यही हो हाम्रो यसरी नै बितिरहेको छ दिनहरू। हाम्रो चाहिँ आज छुट्टी थियो, आज चाहिँ पब्लिक स्वतन्त्र दिवस अरे।
आज चाहिँ हाम्रो पब्लिक हलिडे थियो होइन, यहाँनिरको स्वतन्त्र दिवस रहेछ यहाँनिर चाहिँ क्या, ब्रिटिसले क्या
नेपालमा पनि के दिवस रहेछ त अनि?
नेपालमा यहाँको चाहिँ इन्डिपेन्डेन्स डे रहेछ क्या आज, ब्रिटिसले कोलोनाइज गरेर छोडिदिएको दिन रहेछ क्या।
ए छाडा देश हो नि, त्यही भएर छोडिदिनु पऱ्यो नि।
कति रहेछ है, छाडा देश अनि छोडिदिएको अरे।
आउँछ मलाई त अन्त अनि त्यही हो साथीहरू, हाम्रो यसरी नै बितिरहेको छ दिन। अब के गर्नु, सो फेरि अर्को भ्लगमा भेटौँला।
यसरी नै बिते मेरा सातै बाह्र सातै दिन।
यस्तै हो साथीहरू, कहिले भ्लग के अरे भिडियो त बनाएको हुन्छु, बनाउन त बनाउँछु, तर झ्याउ लाग्छ क्या मलाई के कन्टेन्ट लिएर आउनु, एउटै कन्टेन्ट हेर्नु नि मजा नै लाग्दैन। यो अफकोर्स यो सबैलाई थाहा भएको कुरा हो, त्यही भएर नयाँ नयाँ कन्टेन्ट ल्याउने कोसिस गर्दैछु। यति भन्दै आजको लागि म आज यहीँ भिडियो बन्द गर्छु। Bye bye.